ओडामा सुरक्षा अवस्था कस्तो छ? ओडावासी कस्ता सुरक्षा समस्याबाट गुज्रिएका छन्? काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को सुरक्षा समस्या बारेमा सार्वजनिक सुनवाईको प्रयास गरिएको छ। ओडा कार्यालय, महानगरीय प्रहरी वृत्त जनसेवा, जनसेवा सामुदायिक प्रहरी सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले संयुक्त रूपमा टोल टोलमा प्रहरी कार्यक्रम अन्तर्गत नागरिक सुनवाई कार्यक्रमको आयोजना गरी ओडावासीको समस्या सुनवाई गरिएको हो। सुनवाईमा ओडावासीले लागू औषध दुर्व्यसनी बढ्नुका साथै ओडा असुरक्षित बन्दै गएकाले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन माग गरे।
यहाँ अहिले प्रहरी पनि आएर हामीलाई सहयोग गर्न लागेको हुनाले यहाँ ठुलो चाहिँ तपाईँको अहिले त्यति ठुलो त छैन, तैपनि दुर्व्यसनीहरू पनि छँदैछन्, त्यो हटाउने प्रयास गर्नु पर्यो।
स्कुल छुट्टी भइसकेपछि एउटा सिङ्गल खालको विद्यार्थीहरू त्यहाँ आएर यताबाट उता दौड्ने, उताबाट यता दौड्ने, हाहा र हुहु गर्ने। उनीहरू आएपछि त्यो गल्लीभरि घरभित्रसम्म पनि गाँजाको गन्ध चाहिँ हामीले बास्ना पाइराखेको छ।
हाम्रो वडामा चाहिँ विभिन्न ठाउँमा विभिन्न धेरै यो भट्टी पसलहरू छ र त्यहाँ चाहिँ विभिन्न गैरकानुनी गतिविधि हुने गर्छ भन्ने कुरा यहाँलाई हामीले समय समयमा चाहिँ जानकारी गराएको हो, तर त्यसमा चाहिँ त्यति चाहिँ चासो दिएको जस्तो हामीलाई लागिरहेको छैन।
रिक्सा पार्किङको लागि हामी जनसेवामा पटक पटक हामी गुहार लिन आएको थिएँ, तर कहिले हाम्रो भएन भन्छ।
हामी भएको बेला नआउने, टाइम टाइममा हामी आयो भने चाहिँ नआउने, तर पाले मात्रै हुँदाखेरि चाहिँ उनीहरू आउने गरेर यो टोइलेट जम्मै फोहोर गरिदिने, अब माथि गएर गाना साना पनि तानिदिने, यस्तो भइरहेछ।
यो ओडा महानगरको कोर क्षेत्रमा छ। यहाँका भित्री गल्ली र बाटोहरू अझ असुरक्षित छन्। भित्री बाटोको अनुगमन गरिनुपर्छ। कतिपय अवस्थामा प्रहरी आउँदासम्म अपराधीहरू भागिसक्ने हुनाले सीसीटीभीको प्रयोगलाई विस्तार गरिनुपर्छ। प्रहरी बिट खडा गरेर त्यहाँ प्रहरी परिचालन गरिनुपर्छ, कतिपय ओडावासीको सुझाव थियो।
अब प्रहरीहरूले के भनेदेखि चाहिँ ठुलो बाटोमा मात्रै हेर्ने होइन कि अब हेर्नुपर्ने उहाँहरूले सानो भित्री बाटो, भित्री क्षेत्रहरूमा चाहिँ उहाँहरूले चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि जबसम्म भित्री बाटोमा चाहिँ राम्रो चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ राम्रो चाहिँ त्यहाँ चाहिँ मोनिटरिङ हुँदैन, राम्रो गस्ती हुँदैन, त्यहाँ चाहिँ सुरक्षा त्यति हुँदैन जस्तो लाग्छ।
हामीले प्रहरीलाई बोलाउन्जेलसम्म हाम्रो प्रहरी भ्यान यो भुरुनखेल चोरमा आउँदा अपराधीहरू भागिसकेको हुन्छ। कम्ती पनि मोटरसाइकलबाट स्कर्टिङ गर्ने हाम्रो प्रहरी सुरक्षा दल हाम्रो टोलमा आउनको लागि बाटो छ। त्यो बाटोमा तुरन्त हाम्रो खबर पाउने बित्तिकै यदि दुईजना प्रहरी मात्रै मोटरबाइक लिएर आएर सुरक्षा दियो भने हामी अपराधीहरूलाई समातेर पुलिसको हातमा जिम्मा लाउन सक्ने अवस्था छ।
यहाँ त कस्तो छ भन्दाखेरि सीसी क्यामेरालाई नै छलेर पनि अपराध गर्नेहरू चाहिँ जानकारी छ उनीहरूलाई कसरी त्यसलाई छल्न सकिन्छ भनेर, र त्यसलाई त्यो क्यामेराबाट आफूलाई छलेर पनि अपराध गरेको पाइन्छ। त्यस कारणले गर्दा सीसी क्यामेरा कहाँ कहाँ छ, अब कम्तीमा पनि मेरो टोलमा छ भने मैले थाहा पाउनु पर्यो यो क्यामेरा कहाँ कहाँ छ। त्यसलाई चाहिँ असर नगर्ने गरेर कसैले प्रभावित गरेर अनैतिक क्रियाकलाप गर्छ भने त्यसको सुरक्षा अथवा त्यसको समाधानको लागि त्यसको जानकारी दिने मेरो पनि कर्तव्य हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
त्यो दुर्व्यसनीहरूलाई सरहरूको पहलमा अथवा सरहरूलाई जानकारी गर्ने उद्देश्यले त्यो दुर्व्यसनीहरू त्यहाँबाट हटाउने पहल सरहरूले गर्नु पर्यो।
विद्यालयमा समेत दुर्व्यसनीले लागू पदार्थको प्रयोग गर्ने साथै होहल्ला गर्ने केही ओडावासीको गुनासो थियो। दुर्व्यसनीहरू विद्यालय अगाडि बसेर छात्राहरूलाई दुःख दिने तथा बालबालिकालाई गलत काम गर्न लगाउने केहीको अनुभव थियो।
केटाहरूको ग्रुप भएर बस्छ होइन, अनि त्यहाँबाट अब हाम्रो स्कुल लाग्ने टाइम भएपछि त्यहाँ ग्रुप भएर बसेपछि उनीहरू चुरोट खाँदै बस्छ। अनि ग्रुप अब केटी ग्रुपमै हिँडिरहेको छ भने उनीहरूले चुरोट खाएर गर्ल्सहरूको मुखमा चाहिँ फुकिदिन्छ।
अब यहाँ ठुलो नराम्रो वेश्यावृत्ति भइरहेछ ठाउँ ठाउँमा, होटेल होटेलमा। यसलाई पटक पटक व्यक्तिगतले भन्दाखेरि व्यक्तिगत रिसिभी हुनुभयो, भोलि तँलाई काट्छु भन्ने नै भयो। यो तँलाई काट्छु भन्ने शब्द यिनीहरूको पटक पटक आइसक्यो। अनि त यहाँको को, यहाँ प्रधानमन्त्री हो कि को, न्यायाधीश हो कि को भन्ने पनि भइसक्यो। यो कहाँ छ भन्ने यहाँ सम्पूर्ण मानव यहाँ बस्नुभएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीलाई सबैलाई नै जानकारी छ यो कुरा। यो सबैलाई छ, यो कहाँ कहाँनिर छ यो वेश्यावृत्ति भन्ने कुरा। अब यसलाई चाहिँ चाँडै निर्मूल गर्नुपर्ने एउटा ठुलो आवश्यकता भइसक्यो।
कतिपय ओडावासीले लागू पदार्थको प्रयोग रोक्न व्यक्तिगत पहल गरिनुपर्ने बताए भने कतिपयले ऐन कानूनको प्रष्ट ज्ञान दिइनुपर्ने धारणा राखे।
यहाँहरूबाट अब आइन्दा हामीले गर्न हुने कार्य र गर्न नहुने कार्यहरू बारेमा यहाँहरूले केही जानकारीहरू हामीलाई गराइदिनु भयो भने आगामी क्रियाकलापहरूमा हामी सचेत रहन्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा विश्वस्त गराउँछौँ।
18 वडामा ट्राफिक मेरो गुर्जु मार्गभित्र हामी हरेक दिन हामी गाडीवालासँग मोटरसाइकलसँग जहिले पनि झगडा गर्छौँ। ए बाबा, तपाईँलाई यहाँ नो पार्किङ लेखेको छ, नराखिदिनुहोस् न, तपाईँलाई खाली ठाउँ राखेको छ हामीले पार्किङलाई, त्यही पनि मान्दैन। झगडा गर्दा गर्दा हामी वाक्क भइसकेका छौँ।
सुनवाईमा उठेका गुनासोलाई सम्बोधन गर्दै वडा अध्यक्ष नुछेकाजी महर्जनले सुरक्षा संयन्त्र, स्थानीय जनप्रतिनिधि तथा नागरिक तीन पक्षकै समन्वयमा समाधानको प्रयास खोजिने बताउनुभयो।
प्रहरी पनि नागरिक हो र नागरिक पनि प्रहरी हो। के को लागि भन्दाखेरि विभिन्न टोलमा घट्ने विभिन्न आपराधिक घटनाहरू, अनैतिक क्रियाकलापहरूको विरुद्ध हामी नागरिक पनि लाग्नुपर्छ र प्रहरी यसलाई साथ दिनुहुन्छ। कानुनी रूपमा चाहिँ हामीले हातमा लिन सक्दैनौँ, तथापि हामी टोलमा भएको, वडामा भएका हुने गतिविधि, त्यस्ता अनैतिक गतिविधिहरूलाई हटाउनको लागि, निर्मूल पार्नको लागि हामी प्रहरी बिना सक्दैनौँ। त्यसकारण हामी प्रहरीसँग साथ मिलेर यस्ता क्रियाकलापहरूलाई हटाउँदै जानेछौँ।
महानगरीय प्रहरी वृत्त जनसेवाका इन्चार्ज प्रहरी नायब परीक्षक टेकुनन्द युवा लिम्बुले अपराध नियन्त्रणका लागि सुरक्षा संयन्त्रसँगै नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। ओडामा रहेका समस्या समाधानका लागि प्रहरी एक्लैले नभई सरकारवाला निकायको समन्वय आवश्यक रहेको, साथै यसका लागि आफूहरू सधैँ तयार रहेको बताउनुभयो।
हाम्रै लागि हाम्रो समाजले निर्माण गरेको एउटा सानो संयन्त्र हो। बरु नागरिकहरू बढी अधिकारलाई उपयोग गर्न सक्छन्, तपाईँहरूबाट नियन्त्रित एउटा संयन्त्र चाहिँ प्रहरी हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसरी बुझ्यौँ भने हामीले हाम्रै प्रहरी हो, हामी नै प्रहरी हौँ, हामीले नै यसलाई गर्नुपर्छ। एउटा सानो हामीले बनाएको एउटा सानो संयन्त्र हो, त्यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हामी बुझ्यौँ भनेदेखि टोल टोलमा प्रहरी, पुलिस my friend भनिराख्नु पर्दैन थियो होला जस्तो लाग्छ मलाई।
कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका उपाध्यक्ष पवित्र बज्राचार्यले सुरक्षा संयन्त्र र नागरिक बीचको दूरी घटाउँदै सकारात्मक सोचका साथ कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने बताउनुभयो।
कुनै पनि खालका समस्याहरू जनतालाई हुन्छ भने त्यो समाधान गर्ने जिम्मेवारी भनेको जनप्रतिनिधिको हो, प्रहरीको हो, सरकारको हो। त्यति त हामीले सबैले बुझ्नु पर्यो नि त, होइन? खालि कसैले गरेन भनेर मात्रै हामीले चाहिँ एक्लै गुनासो गर्नुभन्दा ती कुराहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने वातावरण हामीले बनाउनु पर्दछ जस्तो लाग्दछ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त दरबार मार्गका प्रहरी निरीक्षक हरिबम खड्काले प्रत्येक नागरिकलाई प्रहरी मार्फत प्रत्यक्ष सुरक्षा असम्भव भएकाले यसका लागि नागरिक परिचालनको अवधारणा स्वरूप टोल टोलमा प्रहरी कार्यक्रम सञ्चालन गरिएको बताउँदै सुरक्षा गतिविधिमा सहयोग गर्न अनुरोध गर्नुभयो।
हाम्रा छोराहरू, हाम्रा आफन्तहरू बिग्रिरहेका छन्। हामीले नै यिनीहरूलाई कसरी हुन्छ सचेतनामूलक कार्यक्रम अथवा उनीहरूलाई एउटा त्योबाट टाढा हुनको लागि माइन्ड वास गर्ने यस्ता विभिन्न सङ्घ संस्थाहरू पनि अहिले स्थापना भएको देखिएको छ र आफै गार्जेनले पनि हाम्रा छोराहरू बिग्रिरहेका छन् र हामीले आफ्ना छोराहरूलाई कन्ट्रोल गर्नुपर्छ। आज फलानो बहादुर रामबहादुरले ड्रग्स खाइरहेको छ भनेर हामी उसलाई दोष गर्ने, उसलाई गाली गर्ने, उसलाई अपमानजनक व्यवहार गर्ने मात्र नगरौँ। भोलि उसले हाम्रा छोरालाई सिकाउनेछ र भोलि हाम्रा छोराहरू पनि बिग्रिनेछन्।
महानगरमा सुरक्षा व्यवस्थालाई प्रभावकारी तुल्याउन महानगरपालिका साथै सुरक्षा संयन्त्रका बीचमा विभिन्न सहकार्यहरू हुँदै आएका छन्।